भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको, उहाँले नियुक्त गरेको लार्क्याल लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको, रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू, सम्बन्धित निकायहरू र समितिले समेत, लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहर्याउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ। त्यस्ताको लहै लहैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ। यो के को तागतले? अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्क्याल लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय, शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द मात्र तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो। यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो। 33 सालमा डाक्टर तुलसी गिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए। नेपाल सरकारले त्यसो अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो, यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संस्मरणमा लेखेका छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसी गिरी, भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनुभयो। यही हो नजिर। पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लाउडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने, सरकारी जग्गा फिर्ता ल्याए, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन। सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने, सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर 1मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्काललाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नुहोला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन, भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन। उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने, गजब रहेछ त्यो लार्काल पनि, शक्तिशाली रहेछ, नियुक्ति मात्र लिएन, अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेरेर बसेको थियो त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि गैर कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन यन्त्रमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराख्ने, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। र म अर्को पनि उदाहरण दिन्छु, सिध्याउँछु सभामुख महोदय, गोकुल बास्कोटाको के गल्ती थियो?
ल मान्य सदस्य आसन ग्रहण गरौँ।
खालि त्यो एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन। दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा। अनि गफ लगाउने के यस्तै तरिकाले गणतन्त्र बलियो हुन्छ? गणतन्त्र कमजोर भयो भनेर नक्कली आँसु बगाउने, गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने। अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइराख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ, स्वीकार्य हुन्छ, हामीलाई स्वीकार्य हुँदैन। सक्नुहुन्छ कारवाही गरेर देखाउनुहोस् तुरन्त, नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु, यस्तो भ्रष्टाचारका घटनाहरूलाई, यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन। धन्यवाद।
अब मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, बालकुमारी घटना जे जसरी भयो त्यो हुँदाखेरि देश नै स्तब्ध भएको थियो। अनि हामीलाई समेत पनि, मलाई व्यक्तिगत तरिकाले पनि 2 दिनसम्म एकदमै न्यास्रो लागेको थियो देशमा के भयो भनेर, होइन। राज्यको सम्पत्ति पनि गयो, दुई होनहार युवाको हत्या पनि भएको। अस्ति भर्खरको संसदमा हाम्रो दलबाट हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो। हामीले शङ्काको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो? सभामुख महोदय, यो दण्डहीनताको पराकाष्ठा हो। मैले के मात्र निवेदन गर्न खोजेँ भन्दा संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ। सभामुख महोदय, अब ती दुई युवाको परिवारलाई सरकारले के दियो, होइन, 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ, हामीले शङ्काका सुविधा दियौँ, तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो, त्यो पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिनु, हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख महोदय। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय। तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न दिएन भनेर हामी प्रतिपक्षको नेपथ्यबाट जनताको पीडा, जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन सडक पनि अवरुद्ध हुन्छ सभामुख महोदय। दोस्रो कुरा मिटर ब्याजीको कुरा। माओवादीको सरकारले मिटर ब्याजी सामन्तवादको अवशेषको अन्त्य भयो भनेर मिटर ब्याजीको कुरा गरेको थियो। आज मिटर ब्याजीहरू प्रदर्शन पनि गर्न नपाएर माइती घर वरिपरि भौतारेर बसेको छ, तर सरकार मिटर ब्याज पीडितलाई चाहिँ हामीले न्याय दिँदैछौँ भनेर सबैतिर जस बटुल्दै हिँडेको छ सभामुख महोदय। पीडितहरूको न्यायको लागि के अहिले पनि सडकमा नै मिटर ब्याजीहरू भौतारिरहनु पर्ने हो सभामुख महोदय? यसको जवाफ चाहियो। यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य श्री ज्ञानबहादुर शाही संक्षिप्तमा आफ्ना कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, मार्फत म प्रधानमन्त्रीज्यूलाई यो एउटा देखाउन चाहन्छु। अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त। यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ अनि विकास निर्माणहरू अल्पत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले, मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ अब। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।
तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छौँ सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रोशन कार्की, समय 3 मिनेट।
उहाँसँग धेरै गुणहरू छन्, प्रधानमन्त्रीज्यूसँग प्रशस्त गुणहरू छन्, तर एउटा अलिक फटा बोल्ने गुण पनि अहिले थपेर आएछ। अस्ति 6 गतेको दिन यही रोस्टममा आएर सभामुख महोदय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने, एउटा रिपोर्ट आएको छ यो ग्वार्खुको काण्डको बारेमा, त्यो रिपोर्ट म पढ्छु र एउटा यो उसको बैठक मन्त्री परिषदको बैठक पनि बस्दैछ, त्यसपछि केही होला भनेर उहाँले भन्नुभएको थियो, तर केही पनि भएन, केही पनि भएन। उहाँले हामीहरूलाई बेकुफ बनाएर जानुभयो। सभामुख महोदय, के एउटा प्रधानमन्त्रीले संसदहरूलाई, जसले जुन सांसदहरूले उहाँलाई छानेर प्रधानमन्त्री बनाएका छन् तिनीहरूलाई बेकुफ बनाउनु पाइन्छ? अर्को कुरा, जुन चाहिँ ग्वार्खुको जुन चाहिँ काण्डमा मन्त्रीलाई आयोगले दोषी ठहराएको छ, उहाँको कारणले गर्दाखेरि त्यो दुईटा निर्बोध युवाहरूको हत्या भएको छ। प्रधानमन्त्रीको सँग मैले सापटी लिएँ यो शब्द, त्यो हत्या भएका युवकहरूको हत्या भएको छ, त्यसको दोषीलाई देखाइएको छ मन्त्रीज्यूलाई। त्यो मन्त्रीज्यू त अहिले पनि झन्डा हल्लाएर हिँडिराख्नु भएको छ, उहाँले उहाँलाई कारवाही पनि गर्नु सक्नु भएन। त्यसकारण म के भन्नु चाहन्छु भने, यो सरकार असफल भइसकेको छ। यो सरकारलाई धेरै दिन टिकाउनुलाई नेपाली नागरिकलाई दुःख दिनुलाई मात्रै हुन्छ। त्यसकारण जति सक्यो जति चाँडो यो सरकारबाट हामीहरूले उन्मुक्ति पाउनुपर्छ। अर्को कुरो मिटर ब्याजी। यहाँ काठमाडौँमा मिटर ब्याजीहरू धेरै दिनको यात्रा गरेर आइपुगेका छन्, न्यायको खोजीमा आएका छन्। यो अन्यायको मुलुकमा मिटर ब्याजीहरू न्यायको खोजीमा आइरहेका छन्। यहाँ प्रधानमन्त्रीज्यूको भाषणै पछि यहाँ सुशासनका कुराहरू हुन्छन्। सुशासन कहाँ छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई सुशासन देखाइदिए पनि हुन्छ। के सुशासन श्रम मन्त्रालयमा छ? के सुशासन शिक्षा मन्त्रालयमा छ? के सुशासन के स्वास्थ्य मन्त्रालयमा छ? के सुशासन कृषि मन्त्रालयमा छ? कुन ठाउँमा छ सुशासन? मलाई त्यो सुशासन देखाइदिनु पर्यो। कृपया यति गर्नुभयो भने म ठुलो आभार म मान्दछु। त्यसकारण यस।
आफै ढाकछोप गर्छ र त्यसलाई ढाकछोप गर्न प्रपञ्च रच्छ। म कहाँबाट सुरु गर्न चाहन्छु भने तिन चारवटा घटना सुरु गर्न चाहन्छु। पहिला एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा एनसेल काण्डको खरिद बिक्रीको नाटक मञ्चन गरियो। त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदनमा उठेपछि एउटा छानबिन आयोग गठन भयो। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन र उल्टै त्यही जसले जुन नेपालीले सतीश आचार्यले किन्ने जुन नाटक गर्यो, जो जनताको 3 खरबको सम्पत्ति, यही संजोगले सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिइदियो कि उसकै मान्छेलाई दिइदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ, किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतीश लाल आचार्य चलाउँछ? सरकार सतीश लाल आचार्य चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ? प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुर्याउनको लागि यो सरकार उद्यत छ। भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरेको थियो कि एनटिओको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो। विज्ञापन श्रीमती जुन दिन एनटिओको चेयरम्यान पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीनामा दियो, प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र, किनकि भूपेन्द्र भण्डारी एउटा सहसचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो। यो दुर्भाग्यको कुरा हो, तर यो एउटा लडाइँ, यो जनताको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो। यसलाई हामी यहीँ राख्दैन। सरकारलाई आगाह गर्न चाहन्छु, तपाईँले भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छौँ, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबुल होस्, त्यसलाई चोख्याउने काम भइरहेछ। दोस्रो कुरा, छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ, किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यसकारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिराखेका छ। धन्यवाद।
मान्य सदस्य श्री सुनिता बराल, समय 6।
सम्माननीय सभामुखज्यू, हामीले हिजो मात्रै विभिन्न सञ्चार माध्यममा तस्बिर मार्फत र समाचार मार्फत लघुवित्त पीडितहरूका समस्याहरू र तस्बिरहरू, दर्दनाक तस्बिरहरू देख्यौँ। म स्मरण गर्न चाहन्छु, बङ्गलादेशका डाक्टर मोहम्मद युनुसले लघुवित्तको अभ्यासबाट गरिबी निवारण गर्ने जुन मोडेललाई विकास गरे, त्यहाँ त्यो विकास गरे बापत उनले चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गर्दै गर्दा आज नेपाली जनताहरू लघुवित्त पीडित भयौँ भनेर घरबार विहीन हुनु परेको छ। थोरै आम्दानी भए तापनि आर्थिक कारोबारलाई चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ यो कारोबारमा सहभागी भएका लघुवित्त सङ्घ संस्थासँग जोडिएका अहिले नेपाली नागरिकहरू 60 लाखको सङ्ख्यामा पुगेका छन्। 2080 साल पौष मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालको 77वटा जिल्लामा शाखा पुगिसकेको छ। शाखाहरू 5076वटा छन्। कुल लगानी 441 अरब, कुल बचत 168 अरब रहेको छ। यसमा कुल ऋणीहरूको सङ्ख्या नै 26,36,000को सङ्ख्यामा पुगेको छ। कुल कर्मचारीहरू लघुवित्तसँग सम्बन्धित भएर 22,000 जना कार्यरत छन्। न्यून आर्थिक स्रोत भएका ठूलो सङ्ख्यामा नेपालीहरूलाई यस क्षेत्र मार्फत ऋणको पासोमा पार्नुका पछाडि हाम्रा नीति कार्यक्रम र नीति कार्यक्रम कार्यान्वयन गर्ने संरचना र हाम्रा राज्यका निकायहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन, आज सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। सभामुख महोदय, नागरिकहरू हप्तौँ हिँडेर राज्य खोज्न काठमाडौँ आइपुगेका छन्। यो आउनुपर्ने अवस्थाबाट हामी सबै लज्जित हुनुपर्छ, लज्जाबोध भइरहेको छ। वित्तीय व्यवस्थाको अन्यलग्रस्त उदारता र अस्वस्थ प्रतिस्पर्धाका कारण आज यो अवस्था आएको हो भन्ने कुरामा हामी कसैलाई पनि दुई मत छैन। तर समाधानका लागि हामीले कसरी प्रयास गरिरहेका छौँ, यो आज जनताले हामीप्रति तेर्स्याइरहेको महत्त्वपूर्ण प्रश्न हो। मिटर ब्याज पीडितहरू आज सडकबाट भनिरहेका छन्, हामीले वर्षौँबाट किस्ता तिरेको तिरै छौँ तर ऋण घटेको छैन, जसका कारण आज जङ्गलमा लुकेर बस्नु परेको छ, शौचालयमा थुनिनु परेको छ, बालबालिकालाई श्रममा पठाउनु परेको छ। बाल श्रम यानि कि बालबालिकालाई बेचबिखन सरह आफ्नो परिवारभन्दा बाहिर पठाउनु परेको बाध्यता उनीहरूले चिच्याहटका साथ सडकबाट सुनाइरहेका छन्। यी यस्तो अवस्था हामीले राज्यलाई यो निरीहता राज्यले कसरी टुलु टुलु हेरिरहन सक्छ? सभामुखज्यू, यो विषयको समाधान हाम्रा लागि अपरिहार्य बनेको छ। अनुसन्धान गर्नका लागि कसले रोक्यो, केले रोकेको छ? कानुनमा कमजोरी छन् भने सदनबाट कानुन बनाएर भए पनि समाधान गर्नुपर्छ, तर बनेका कानुन कार्यान्वयन गर्नका लागि रोकिएका हुन् भने राज्य के गर्दैछ? आज अर्थमन्त्रीज्यू भन्दै हुनुहुन्छ सबै कुरा बिग्रिन थालेको थियो, म आएपछि सबै अर्थतन्त्रका सबै अवयवहरू, सबै निकायहरू चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले काम गरिरहेका छन्। यसको अनुभूति गर्न पाउने कसले हो? नेपाली जनताको चिच्याहट यो भित्र कहाँ खोज्ने हो? हामीले एउटा जनप्रतिनिधिका रूपमा जवाफ दिन सक्ने वातावरण निर्माण गर्नका लागि यो सदन समक्ष अनुरोध गर्न चाहन्छु। आज राष्ट्र ब्याङ्क भन्दैछ, राष्ट्र ब्याङ्कमा सम्पर्क गर्यो भने उसले भन्छ हामीले टोल फ्री नम्बर राखिदिएका छौँ, निःशुल्क निवेदन दिने वातावरण बनाइदिएका छौँ, त्यहाँ कुनै पनि निवेदन आएको छैन। तर हामीसँग सरकारहरू घर घरमा पुगेको भनेर उद्घोष गरिएको संविधान छ। वित्तीय साक्षरताको विषय हाम्रा स्थानीय सरकारहरूले पनि बुझेका छैनन्, केन्द्रीय सरकार पनि यो विषयसँग बेखबर छ। जनताका समस्याका विषयहरू टोल फ्री नम्बर राखेर मात्रै समाधान हुने रहेनछ भन्ने कुरा पनि आज यो सदनले बुझ्नुपर्नेछ। र हाम्रो नेपाली जनताको साक्षरताको तह कुन हो, हाम्रा समस्याका विषयहरू के के हुन् र समाधानका लागि के गर्नुपर्छ भन्ने कुरा अब हामीले पनि बोलेनौँ भने, अहिले पनि बोलेनौँ भने फेरि अझ बढी दर्दनाक यो नेपाली नागरिकको अवस्थालाई कहिलेसम्म हेर्ने हो? सभामुख महोदय, सभामुखज्यू, लघुवित्त ऋणीहरूको दुरुपयोग र अराजकतालाई यत्तिकै अगाडि बढ्न दिनुपर्छ मैले यसो भनिरहेको छैन। केही दुरुपयोग पनि भएको होला, तर राज्यले सही ढङ्गबाट लगानी गरेर ऋणलाई सदुपयोग गर्दै उद्यमलाई विस्तार गर्ने र उद्यमशीलतालाई बढावा दिने कुरा अब हामीले गर्ने कि नगर्ने? आर्थिक क्षेत्रमा भएका यस्ता विविध समस्याहरू समाधान गर्नका लागि राज्यले उद्यमशीलतासँग नेपाली नागरिकलाई जोड्ने कि नजोड्ने, युवाहरूलाई तिमी अब कामसँग जोडिएर उत्पादनसँग जोडिएर यो ठाउँमा काम गर भन्ने कुरा जबसम्म हामीले देखाउन सक्दैनौँ।
तर हामीले देशको आर्थिक विकास किन गर्न सकेनौँ? किन अहिले पनि हामीसित लघुवित्तका पीडितहरू, मिटर ब्याजका पीडितहरू, सहकारीका पीडितहरू किन हामीसित गुनासो गरिरहेका छन्? किन घरबारविहीन बन्दैछन्? किन सामान्य ट्याक्सी चलाउने व्यक्तिहरूले मेरो ट्याक्सी सस्तो थियो अहिले किन महँगो हुँदैछ किन भनिरहेका छन्? किन युवाहरू आफ्नो देशमा पस्न खोजिरहेका छैनन्? किन हाम्रा विकास निर्माणका कामहरू समयमा हामी सिद्धाउन सक्दैनौँ? यो किन? मैले पढेको थिएँ सभामुख महोदय, एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, एउटा राजनीति गर्ने नेताहरूले देश बनाउँछन्। एउटा डाक्टरले गल्ती गर्यो भने 6 फिट मुनि जमिन खन्नुपर्छ सभामुख महोदय। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ। तर एउटा देश चलाउने नेताहरूले गल्ती गर्यो भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भनौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ, जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन सभामुख महोदय, त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख महोदय, विगतमा हामीले निजीकरण गऱ्यौँ, निजीकरण हामीले गरेका थियौँ, त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ, बाँसगारीको जग्गा वितरण गर्नलाई व्यक्तिका निम्ति गरेका थिएनौँ, व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ, भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ, हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ, जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्, त्यो उद्योगहरू भताभुङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो जसले नेपालीहरूले प्रयोग गर्थे, आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, आज हामीलाई किसानहरूले भनेका छन् कि किसानहरूले के भनिरहेका छन्, हामीलाई मल देऊ, हामीलाई बिउ ल्याऊ, हामीलाई सिँचाइ ल्याऊ, हामीलाई बजार ल्याऊ, हाम्रो किसानको मूल्य देऊ, हामीलाई किसानले भनिरहेका छन्। र हामीलाई अर्को पनि हामीले सोचेका छैनौँ। सभामुख महोदय, अहिले मानिसहरूको भान्सा परिवर्तन भएको छ। हिजो गरिबहरूले आटो ढेँडो खान्थे, धनीहरूले भात खान्थे। आज धनीहरूको घरमा आटो ढेँडो छ, गरिबको घरमा भात छ। त्यसकारण किसान परिवर्तन भइरहेको छ। त्यसकारण हामीले के गर्ने भनेर सोच्ने, के गर्ने भनेर योजना बनाउने भन्ने कुरा हामीसित सोच पलाएको छैन, हामी गम्भीर बन्न सकेका छैनौँ। आज किसानले एकातिर बाँदरले दुःख दिइरहेको छ। त्यो बाँदरले दुःख दिन्छ भने बाँदरले दुःख नदिने बाली के प्रयोग गर्ने हामीसित सोच छैन। त्यति मात्र होइन सभामुख महोदय, आज हामीले किसानहरूलाई एकातिर त बाँदरले दुख दिएको छ। मैले सुन्दैछु बाँदरको बन्ध्याकरण गर्ने भन्ने मैले सुनिरहेको छु। सभामुख महोदय, किसानले पाउने अनुदान खाने बाँदरहरूलाई के गर्ने त? किसानले बजारमा लैजाने सामानलाई लैजाँदा सिमाना नाकाहरूमा छोडिदिने बाँदरलाई के गर्ने त? किसानले सस्तो मूल्यमा दिएर चर्को मूल्यमा बजारमा लैजाने बाँदरलाई के गर्ने त? यसको जवाब, यसको कुरा हाम्रो सामु आएको छैन। हामीसित यति धेरै आयुर्वेद कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, के गर्ने, के लगाएमा हामीलाई फाइदा हुन्छ, के बनाइमा मुलुक बन्छ भन्ने कुरामा हामी छैनौँ। सभामुख महोदय, हामीलाई आजभन्दा 20 वर्ष अगाडि विदेशीहरू आए र नेपालमा भने तिमी सल्लाह रोप। हामीले गाउँ गाउँमा सल्लाह रोप्यौँ। 20 वर्षपछि विदेशीले भने यो गलत थियो, त्यो सल्लाहले जमिन सुक्खा बनाइदियो, पानी भएन। हिजो बाँदरहरू आउँथे, ठुला चिउरीका रुख थिए, पिपल थिए, त्यहाँ बाँदरहरू आउँथे, बस्थे, जमिनभित्र खेतीयोग्य भूमिमा पस्दैनथे। आज न हामीले ती सल्लाह काट्न पाउँछौँ, न हामीले 20 वर्ष पुगेका 70 वर्ष पुगेका सालहरू काट्न पाउँछौँ। देशको स्थिति यसरी बिग्रेको छ सभामुख महोदय। त्यसकारण यस्ता कुराहरूमा हामी गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज यो अवस्थामा मैले हेर्दा 5.75 अरबका कपडाहरू, पोसाकहरूलाई हामीले कर्मचारीलाई स्थानीयमा, प्रदेशमा, केन्द्रमा दिँदा रहेछौँ। वर्षमा 5.75 अरबको हामीले दिँदा, त्यो 6 अरब कपडा, नेपाली कपडा, अल्लोको कोट नेपाली लगाऊ भनेर हामीले नीति मात्रै बनाइदिने हो भने पनि 6 अरब पैसा त बच्दो रहेछ नि। त्यति मात्र होइन सभामुख महोदय, मदिरा पान गर्दिनँ भन्ने कोही पनि छैन। अझ हरेक टोल टोलमा विदेशी मदिरा बनेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, हाम्रो गाउँमा फापर हुन्छ। हामीले यदि स्थानीय तहलाई यदि हामी ट्रेडमार्क गरेर कोदाको रक्सी बनाउने, मदिरा बनाउन दियो भने 2 अरबभन्दा बढी नेपाली पैसा बच्दो रहेछ, जसले किसानले रोजगार पाउँथे। यो कुरामा हामी किन छैनौँ? किन यसको बारेमा छलफल हुँदैन? अहिले हामीसँग यहाँ मान्यज्यूहरू हुन्छ, हरेक धेरै पहिलेबाटका सडकहरू छन्। योभन्दा अगाडिको मान्य, योभन्दा अगाडिको मान्यले सञ्चालन गरेका सडकहरू छन्। अहिले ती सडकलाई 10-15 करोड पैसा छुट्याइदिने भने सबै पाट सडकहरू त्यो पिच हुन सक्छन्। किन हामीले यस्तो सोचहरू गराउँदैनौँ? त्यसकारण हामीसँग अत्यन्तै ठुलो सोचको कमी भयो भन्दछौँ। युवाहरू पलायन भए हामीले भनिरहेका छौँ। हामीले युवाहरूलाई राख्ने के काम गरेका छौँ? सभामुख महोदय, दक्षिण कोरियाको राष्ट्रपति, पूर्व राष्ट्रपति पार्कले आफ्नो देशमा 20,000 नर्सहरूलाई जर्मन पठाएर ती तलब, त्यो तलबलाई सरकारले ऋणको रूपमा लिएर त्यो देशको विकास सुरु गरेका रहेछन्। आज हामीलाई यत्र युवाहरू बाहिर छन्। अहिले चाहेर हामीले नर्स पढाउन सक्दैनौँ। सभामुख महोदय, रिजल्ट भएर बसेका बच्चा बच्ची युवा युवतीहरू छन्, हामीले नर्स पढ्ने कलेजहरू बन्द गरिदिएका छौँ। हामीले डक्टर पढ्न दिँदैनौँ यो देशमा। हामीले इन्जिनियर त ठिकै छ, डक्टर पढ्न दिँदैनौँ। यदि हामीले डक्टर इन्जिनियर हामीले पढाएर हामीले विदेश पठायौँ भने पनि त 3बाट ऋण लिएर मुलुक बनाउन सक्थ्यौँ नि। यो स्थिति छ। यो सोच, मुलुक बनाउने सोच हामीसँग यसरी छैन। त्यस कारणले हामी युवाहरू पलायन भए भनेर के गर्ने? आज आफ्नो देशमा बस्न नसक्ने वातावरण कसले बनायो त? यो बाध्य कसले गर्यो त भन्दा हामीले नीतिले बनायो। हामी नीति समयअनुसार नीतिहरू निर्माण गर्न सकेनौँ सभामुख महोदय। त्यसकारण यसमा गम्भीर हुनु पर्यो। किन हामीले आज हामी किन हामीले गाँजा लगाउनको निम्ति, गाँजाको खेती गर्नको निम्ति किन रोक्न पर्यो? कानुन बनाऊ, गाँजाको खेती गर्न देऊ न। आज अमेरिका जस्तो विकसित देशमा न्युयोर्क सिटीको मेयरले गाँजा खान दिन्छ, हामीले खेती गर्न किन नदिने? हामीले चाहिँ नि मुलुकको विकास गर्नका निम्ति जमिनबाट आउँछ भने 25,000 भन्दा बढी ल्याउन नपाइने, प्लेनबाट आउँछ भने $5,000 भन्दा बढी ल्याउन नपाउने किन नीति बनाउँछौ? ल्याऊ, पैसा ल्याऊ, नेपालमा खर्च गर न।
तब पो मुलुक बन्छ। न पुँजी हामी खर्च गर्न सक्छौँ, न पुँजी हामी जम्मा गर्न सक्छौँ भने यो मुलुक कसरी बन्न सक्छ? कसरी भोलिको भविष्यको हामीले उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ? राम्रो भविष्यको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण सभामुख महोदय, यो देश जर्जर अवस्थामा छ, ग्रामीण क्षेत्र भत्तामुङ्ग हुँदैछ। हाम्रो आदरणीय हिजो हामीले सम्मान गरेको सुभाष नेमाङजी जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो, किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो? ए बाबु, तिमी किसानी गर, तिमीले जङ्गल लगाऊ, तिमीले जडीबुटी लगायौ, तिमीले काम गर, तिमीले भारतमा पर्ने मूल्यमा तिमीले मोटरसाइकल पाउँछौ, तिमीले तरकारी यातायात व्यवस्थाको निम्ति भन्सार विधि गाडी पाउँछौ, केही त घोषणा गर मुलुकका निम्ति, युवाहरू राख्नका निम्ति। त्यसकारण यो स्थिति नेपालमा भयो। सभामुख महोदय, यो अस्तव्यस्त भएको छ। अस्तव्यस्त स्थितिलाई हामीले कसरी गर्ने? सभामुख महोदय, हामीले आज मलेसियाबाट काठहरू लिएर आउँछौँ बाहिरबाट। 70 वर्षभन्दा बढी सालको कुनै पनि आवश्यकता छैन, त्यो कामलाई नलाग्ने हुन्छ। सडक जङ्गल सडिरहेको छ, ती काठहरू निकालौँ त अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ, अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ। अब यो अवस्थाबाट पनि हामीले ख्याल गर्नुपर्छ। अहिले त पुँजी पलायन छ सभामुख महोदय, यहाँको पुँजी सब बाहिर गइसक्यो, सब कमिसन दुबईमा, अमेरिकामा, बेलायतमा कमिसन यहाँबाट बाहिर जान्छ। जति योजना काम नगर्यो त्यही तपाईँलाई पैसा कमाउने बाटो नेपालमा भयो। न एयरपोर्ट बनायो एयरपोर्ट चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख महोदय, हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। त्यसै कारण हामीले सोध्नुपर्छ, अब नेपालले नेपालले नेपालभित्र खोज्न पर्ने छ।